सो आज म जाँदैछु नरसिंह अवतार मुभी हेर्नलाई। So hello everyone, welcome to my mini vlog. र आज चाहिँ हो डे 73। हाम्रो महानायक राजेश हमालको चाहिँ नयाँ मुभी आएको छ नरसिंह अवतार। 8 वर्षपछि उहाँले फेरि फिल्ममा कमब्याक गर्नुभएको छ भनेदेखि उहाँको मुभी त हेर्न जानै पर्यो। जे भयो भने हाम्रो त फेभरेट हिरो हो, चाइल्डहुड फेभरेट, एकदमै फेभरेट हिरो। सो त्यही भएर म, साथी र भाइ तिनजना गयौँ हामी मुभी हेर्नलाई। र मलाई मुभीको सबैभन्दा सुरुमै मन परेको भनेको चाहिँ राजेश हमालको इन्ट्रीमा जुन तरिकाले उहाँको टाइटल नेम आउँछ त्यो मलाई बवाल लागेको। ट्याक्कै मलाई चाहिँ साउथ मुभीहरूको फिल दिइरहेको थियो यो मुभीको त्यो सिनले चाहिँ, किनकि साउथ मुभीहरूमा पनि हिरोको इन्ट्री हुने बित्तिकै त्यसको नाम आउने गर्छ। त्यसरी नै यसमा पनि नेपालमा पनि पहिलोचोटि यसमा गरिएछ, त्यो चाहिँ मलाई बवालै मन परेको। त्योदेखि बाहेक मुभी कस्तो छ के छ त्यसको लागि चाहिँ मेरो फिल्म एन्ड युट्युब च्यानलमा गएर त्यसको रिभ्यू, फुल रिभ्यू हेर्नु होला। राजेश हमालको क्रेज कति धेरै थियो तपाईँहरूले यो साउन्डबाट पनि सुन्न सक्नुहुन्छ। लिटरली राजेश हमालको हरेक सिनमा, हरेक इन्ट्रीमा यो सिन, यो तरिकाको हल्ला सिटी बजिरहेको थियो। के भन्नु, म त पुरै, मलाई त गुज बम्स आइरहेको थियो। सो मुभी अहिले पनि हलहरूमा चलिरहेको छ, हजुरहरू पनि गएर हेर्नु होला। मैले फर्स्ट टाइम राजेश हमालको मुभी चाहिँ हलमा गएर हेरेँ हो, हजुरहरू पनि एक्सपिरियन्स गर्न सक्नुहुन्छ। See you next day.